मान्छेलाई हामी यायावर भन्छौँ, घुमिरहने, घुमेन भने यो संसार चल्दैन। गाउँबाट सहर आउँछ, सहरबाट विदेश जान्छ, विदेशबाट घर फर्किन्छ। यो मानिसको स्वभाव हो। मलाई थाहा थियो शुभचन्द्रजी युके जानु हो, त युकेमा गएर पनि धरानको माया ममता बोकेर आउनु हो। त्यसका लागि फेरि पनि उहाँलाई शुभचन्द्रजीलाई हार्दिक बधाई छ। मान्छे हेर्नुहोस् मर्छ, हामी सबै मर्छौँ, तर मान्छे बाँच्दछ, कृतिबाट बाँच्दछ, सिर्जनाबाट बाँच्दछ। शुभचन्द्रजी बाँच्नु भएको छ। तपाईँ मरेर पनि तपाईँ अमर हुनुहुन्छ। शरीर जान्छ, जीवन रहन्छ, कीर्ति रहन्छ, सुवास रहन्छ। यसका लागि फेरि पनि बधाई छ। मैले अब भन्न नहुने के भनौँ, हिजो कि अस्ति मात्रै किताब पाएँ, समय अस्तिको दिन मणिसुन्दर लेख्यो। म अत्यन्त व्यस्त छु अहिले। म याक्खा भाषाको शब्दकोश हेर्दैछु, भनेको सम्पादन गर्दैछु। तर पनि मैले चार पाँचवटा कथा चाहिँ पढिसकेँ। पढ्दा के लाग्यो भने तिन चारवटा कुरा मात्रै म भन्छु। एउटा चाहिँ पहिले नभएको कुरा भन्छु है, नपुगेको कुरा भन्छु, अनि राम्रा कुरा भन्छु। कथालाई अङ्ग्रेजीमा सर्ट स्टोरी भन्छन्। भनेको मलाई लागेको जिन्दगीभरिमा मैले पढेको र बुझेको एक्कासी आरम्भ हुनुपर्छ, थाहै नपाई सकिनुपर्छ। त्यसले यहाँबाट बाहिर निस्किँदाखेरि पनि यो यहाँबाट बाहिर निस्किँदा पनि झन्झन गर्छ, त्यो अलिक अभाव छ। अब किताब निस्किँदा हाल्यो, अब के गर्नु? अर्को निस्किँदाखेरि चाहिँ मैले एउटा कथा पढेको थिएँ, दुईटा कथाको भन्छु म कथा। एउटा धेरै पहिले 1991तिर होला हौ, रूपनारायण सिंह भन्ने कालिम्पोङका हो के। आमा म अब क्याम्पस जान्न, क्याम्पस होइन कलेज जान्न, किनभने म कम्युनिस्ट भएँ। बाट कथा सुरु हुन्छ। अरे के हो यो कुरा, उत्सुकता जाग्छ। अनि तपाईँहरूले पढेको चाहिँ आइएमा कि बिएमा पढ्नु होला, कृष्ण र खुकुरी भन्ने कथा भीमराईले पढ्या हो। त्यसले मार्न खोज्दा खोज्दै नखोज्दा खोज्दै मार्न खोजे होइन, यो खुकुरी कस्तो हुन्छ भने हेर्दा हेर्दै हालिहाल्यो साथीको घाँटीमा, कथा सकियो। यस्तो हुनुपर्छ कथा। त्यो सबैका हुँदैन, न मैनालीका छन् न अरूका छन्। त्यो अभाव पक्ष हो, नरिसाउनु। अब यो मैले सातवटा कथा पढेँ क्या, ती कथा पढ्दा के लाग्यो भने शुभचन्द्र राईलाई को भाषामा जनबोली छ, जनताको भाषा छ। हामी गाउँघरमा जे बोल्छौँ त्यो भाषा छ, त्यो यथार्थ यहाँ छ। दोस्रो कुरो ग्रामीण परिवेश छ, आफ्नो गाउँ वरपरको परिस्थितिलाई माया गर्नुभएको छ। समय भनेको त्यही हो, समयले जन्माएका भनेको त्यही।
इमान्दारीपूर्वक शुभचन्द्रजीले यस कथामा सङ्ग्रहमा अभिव्यक्त गर्नुभएको छ। यसका लागि म हार्दिक, मलाई त खुसी लाग्यो, छाती ठुलो भएको छ मेरो। धेरै पहिलेदेखि मित्रै हुन्छु म शुभचन्द्र राई। शुभ नै हो, नाम पनि शुभ हो, काम पनि शुभै गर्नुभएको छ। उहाँको बारेमा बोल्न पाएँ, आउन पाएँ, यसका लागि हार्दिक धन्यवाद छ। विशेष कुरा गोपाल देवानजी एउटा कवि पनि हो, नाटककार पनि हो, अभिनेता पनि हो, धेरै कुरा भन्नुहुनेछ। धन्यवाद।
गोपाल देवानज्यू, आमन्त्रित मञ्चमा आसीन अतिथिगण एवं यो लोकार्पण कार्यक्रममा शुभचन्द्र राईलाई माया गरेर सम्झेर निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय मेरा शुभचिन्तक अनन्य मित्रहरू, विभिन्न सङ्घ संस्था पार्टीबाट पाल्नुभएका नेतागणहरूमा म शुभचन्द्र राईको तर्फबाट हार्दिक सेवा अभिवादन ज्यू पानिन्ने। मैले धेरै बोलिरहन आवश्यक छैन। आदरणीय टङ्क सर र गोपाल देवानज्यूले मेरो कथाबारे यहाँहरूलाई सरसर्ती आफूलाई लागेको अनुभूतिहरू बताइसक्नु भएको छ। मलाई आज के लागिरहेको छ भने यो हलमा म 25 वर्ष यही मञ्चमा उभिएर विभिन्न कार्यक्रम चलाउनेदेखि लिएर भाषण गर्नेसम्म काम गरिरहँदा आज यो हलभित्र पस्दा मलाई आफैलाई एक किसिमको शून्य शून्य, एक किसिमको बिरानो जस्तो र साँच्चै नै एक किसिमले फेरि पनि यो हलसँग मेरो धेरै नजिक नाता रहेको जस्तो महसुस भयो। विशेष गरी म साहित्यकार होइन, साहित्यकार कस्तो, साहित्य कस्तो भनेर मलाई त्यति अनुभूति छैन, तर लेख्ने क्रममा समय अनुसार मैले कुनै समयमा कलम चलाउँथेँ र मलाई लाग्दछ अहिले पनि त्यो अनुभूतिहरू लेख्ने छर्ने म कहिले कहिले गर्दछु। यही क्रममा यो समयले जन्माएको कथाहरू जन्मियो र यसलाई प्रकाशन गर्नुपर्छ भनेर केही मेरो साथीहरूले यसलाई चाहिँ मलाई उत्प्रेरित गर्नुभयो, जसको फलस्वरूप आज यो कथा जन्मेको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आज आमन्त्रित मेरो पाहुनाहरूलाई यो कथाहरू पढिदिनुहोस्। यो कथा कस्तो छ भन्दाखेरि पनि शुभचन्द्रले लेखेको कथाहरू भित्र यहाँहरूले त्यो अनुभूत हुन्छ, त्यो कुरा यहाँहरूले चाहिँ पढेर मात्र त्यो महसुस गर्नुहुने भएकोले यो कथाहरू यहाँहरूले पढिदिनुहोस् भन्ने अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरूको एकदमै व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो समीक्षाको लागि मेरो आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्क न्यौपाने, मित्र गोपाल देवानलाई म हृदयदेखि यो गुणको लागि आभार व्यक्त गर्न चाहन्छु। लगायत विशेष गरी यो आज यो विमोचन म 26 तारिक मेरो कर्मथलो बेलायत म फर्किँदैछु र यो कार्यक्रम गर्ने योजना कुनै पनि योजना थिएन, तर विशेष गरी किराँत राईका केन्द्रीय कार्य समितिका अहिलेको वर्तमान उपाध्यक्ष दुर्गादोष किराँत राईका सुनसरीमा हामी धेरै लामो समयदेखि 15 सँगै रह्यौँ। त्यसै गरी अमर राई जो चाहिँ किराँत राईका सुनसरीमा हामी सँगै रह्यौँ। त्यसै गरी मान भगत चामलिङ जो मित्र चाहिँ किराँत राईका सुनसरीको पूर्व सचिव पनि हुनुहुन्छ र अहिले पनि यहाँ निरन्तर हुनुहुन्छ। उहाँहरूको प्रेरणाले होइन, किराँत राईकामा यत्रो 25 वर्ष तपाईँको योगदान छ, यत्रो काम गर्नुभयो, त्यस कारणले तपाईँले यदि संस्थागत रूपमा यो संस्थाको ब्यानरबाट तपाईँको पुस्तक चाहिँ लोकार्पण गर्दाखेरि राम्रै हुन्छ। यहाँको तपाईँ शुभचिन्तकहरू छन् अनि तपाईँको चाहिँ किराँत राई यात्रामा लगानी छ, त्यस कारणले गर्नुपर्छ भनेर उहाँले उत्प्रेरित गर्नुभयो। म पनि हौसिया रौसिया, यो अमूल्य रहले हौसिया रौसिया हुन्छन्, हुन्छ लु भनेर यो छोटो समयमा यो 3 दिन अगाडि मात्रै निर्णय गरेको, 3 दिन अगाडि निर्णय गरेको, यहाँको हातमा निमन्त्रण हिजो मात्रै परेको हुनसक्छ, कसैको त आज मात्रै परेको होला, तथापि यति छोटो समयमा पनि यहाँहरूको त्यो निमन्त्रणा प्राप्त गरेर आइदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्दै विशेष गरी मेरो 3 जना मित्र दुर्गादोष, अमर राई, म मान भगतजीलाई एकपल्ट उभिदिनुलाई अनुरोध गर्दछु। उहाँको विशेष सहयोगले चाहिँ यो लोकार्पण अगाडि भयो र किराँत राई यायोक्खा सुनसरी राजेन्द्र राईको नेतृत्वमा रहेको किराँत राईका सुनसरीले अहिले किराँत राईहरूलाई एकता बनाउने र संस्थालाई अगाडि बढाउने जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व अध्यक्षको हैसियतले उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो लोकार्पण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा किराँत राई यायोक्खा सुनसरीको सिङ्गो टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहँदै सम्पूर्ण पाहुनाहरूलाई अब यो पछाडि सानो एउटा त्यहाँ चाहिँ के अरे चियापन कार्यक्रम त्यसमा पनि सरिक भएर गइदिनु निम्ति अनुरोध गर्दै यहाँलाई पुनः हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूसँग म यसरी नै जोडिन पाउने सौभाग्य प्राप्त गरिरहँ भन्ने अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद, जय किराँत।